नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ दिनभरिका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थायी ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गरेका छन्। केही दिन मात्रै काम गरेको भए पनि अस्थायी र ज्यालादारी कर्मचारीहरूले पनि सामाजिक सुरक्षा पाउनुपर्ने नियम लागू हुने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै मंगलबार माइती घरमा प्रदर्शन भएको छ। 37 दिनदेखि मुलुकका दुई ठूला दलले पूर्ण रूपमा राजनैतिक प्रतिशोध साधेर पक्राउ गरी हिरासतमा राखेको भनी सोको विरोध प्रदर्शन भएको हो। प्रदर्शनकारीले राजनैतिक प्रतिशोध बन्द गर लेखिएको ब्यानर र प्लेकार्ड सहित विरोध गरेका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत सरकारले ऋण नलिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी साता हुने चीन भ्रमणका क्रममा सरकारले ऋण नलिने तर अनुदान सम्झौता गर्न सक्ने सरकारका प्रवक्ता समेत रहेका उनले धुलिखेलमा आयोजित एक कार्यक्रममा बताएका हुन्। सर्वोच्च अदालतको बोर्डमा कालो मसी छ्याप्ने बिनु यादव पक्राउ परेकी छिन्। सरकारले महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा प्रतीकात्मक रूपमा सर्वोच्चको बोर्डमा कालो मसी छ्याप्ने यादवलाई प्रहरीले पक्राउ गरेको हो। कानून पहुँचवालाको मात्र होइन, सर्वोच्च अदालत दलाल बस्ने ठाउँ होइन भन्दै उनले विरोध गरेकी थिइन्। झापामा फेरि गौहत्या भएको छ। कन्काई नगरपालिका 3 टप्पु बस्ती पूर्वमा आज गाईको हत्या गरिएको हो। लीला संग्रौलाको इँटाको गारो र टिनको छानो भएको घर भाडामा लिएर बसेका मुस्लिम समुदायका केही व्यक्तिले गाईको हत्या गरेको अनुमान प्रहरीले गरेको छ। ती व्यक्तिहरूलाई नेपाल भारत सीमा नजिकबाट पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 33.41 अंकले बढेर 2716.66 कायम भएको छ। आज परिसूचक 1.24% बढेको हो। 312 कम्पनीको 1,42,92,742 कित्ता सेयर 75,572 पटक खरिद बिक्री हुँदा 7,44,98,98,987 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। सरकारले सुन आयातमा लाग्ने भन्सार दर आधा घटाएपछि त्यसको प्रभाव उपभोक्ता बजारमा देखिएको छ। सुनचाँदी पसलमा सुन किन्ने उपभोक्ताको संख्या बढेको छ। सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्य मूल्य घटेपछि माग बढ्नु स्वाभाविक रहेको बताउँछन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी फागुनमा हुने बताएका छन्। मोरङको बुढीगंगा गाउँपालिकामा आयोजित राष्ट्रपति रनिङ सिल्डको उद्घाटन गर्दै मन्त्री चौधरीले विविध कारण हुन नसकेको खेलकुद फागुनमा गर्ने बताएका हुन्। एसीसी अन्डर 19 एसिया कपमा सहभागी हुन संयुक्त अरब इमिरेट्स UAE तर्फ लागेका नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले आज सफलताको शुभकामना दिँदै विदाई गरेको छ। क्यानद्वारा आयोजित एक कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई विदाई गरेका हुन्। एसिया कप यही मंसिर 14 गतेदेखि 23 गतेसम्म हुँदैछ। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको कुर्रम जिल्लामा भएको साम्प्रदायिक झडपमा ज्यान गुमाउनेको संख्या 88 पुगेको अस्पताल प्रशासनले जनाएको छ। गत बिहिबार पाराचिनार क्षेत्रमा सिया मुसलमान यात्रुहरू बोकेको गाडीमा आक्रमण गर्दा भएको हिंसामा ठूलो हताहत भएको थियो। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याइरहनुहोला। अहिलेलाई म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।